हत्या गरेको थिए, त्यस्तै अवस्थामा यहाँका राजनेताहरूलाई पुर्याउन नपरोस्। आजदेखि हाम्रा राजनेताहरू देशको बारेमा, राष्ट्रको बारेमा, राष्ट्रको बारेमा बोलुन्। हामी आफ्नो ठाउँबाट बोलेका छौँ र हाम्रो भूमिलाई नेपाल फिर्ताको लागि हामी आज थप दबावको आन्दोलनहरू सिर्जना गरौँ, सबै आफ्नो ठाउँबाट उठौँ र जुटौँ भन्ने कुराहरू तपाईँहरूको बिचमा राख्ने।
धन्यवाद। भारतीय विस्तारवादले आफ्नो चरित्र उदाङ्गो पारेको छ। यो आजको यस घडीमा नेपाल आमा रोइरहँदाखेरि हामी सुतेर बसेर मात्रै बस्न सक्दैनौँ। हाम्रो आफ्नो स्थानबाट पुग्ने हर कदमहरू हामीले चाल्न सक्छौँ, चाल्न जरुरी छ। यसो भनिराख्दाखेरि यथार्थ रूपमा भन्नुपर्दछ, हाम्रो आवाज इन्डियासम्म पुग्ने होइन, मोदीसम्म पुग्ने होइन। हाम्रो आवाज पुग्ने भनेको नेपाल सरकारका कार्यकारी, जसले यो जुन आज आएको समस्यालाई हल गर्ने निकाय छ त्यहाँसम्म पुर्याउनलाई हामीले जोडबल गर्नै पर्छ। हामीले गर्छौँ पनि। यदि गरेनन् भने, यदि गर्दैनन् भने गर्नुपर्ने अधिकारीहरूको नेपाली नागरिकता जफत गरियोस्, उनका घर सम्पत्ति जायदादहरू जफत गरियोस्, नेपालप्रति उनीहरूको कुनै पनि हक नलाग्ने हामीले त्यहाँसम्मको आन्दोलन गर्न जरुरी छ। यी विभिन्न अप्ठ्याराहरू आइपर्दाखेरि सँगसँगै अवसरहरू पनि आउने गर्दछन्। आज साँच्चीकै भन्ने हो भनेपछि भारतले बिच्काएकै हो, बिच्काएको छ। जसले पहिला चलाउँछ त्यसलाई गल्ती महसुस गराउन सकिन्छ, त्यसलाई अवसरको रूपमा लिनुपर्दछ। आज यही अप्ठ्यारोका बिचमा हामीले सन् 1950 को सन्धिहरू, असमान सन्धिहरू पुनरावलोकन गर्ने सम्मका मुद्दाहरू उठाएर हामीले सङ्घर्षमा जान सक्छौँ। यो हामीलाई अवसर हो। यत्तिकै कुनै पनि विषयवस्तु नउठेर हामीले ती मुद्दाहरू उठाउँदाखेरि त्यति बलियो नहुन सक्छ, तार्किक नहुन सक्छ। अहिले ठिक घडी आएको छ, तातिएको छ, माहौल तातिएको छ, फलाम तातिएको छ। यसलाई हामीले थिचोमिचो आफ्नो आकारहरू निर्माण गर्न सक्छौँ, नेपालको पुरानो आकारहरू निर्माण गर्न सक्छौँ। अहिले साँच्चीकै भन्ने हो भनेपछि फलाम तातिएको छ, यसलाई हामीले अवसरको रूपमा चाहिँ लिनुपर्ने देखिएको छ। र अप्ठ्याराका बिचमा अवसरहरू आउने क्रममा अझै अरू अवसर पनि छन्। हाम्रा प्रम केपी शर्मा ओलीलाई ठुलो अवसर पनि हो यो। उनले यदि यो अप्ठ्यारालाई अवसरमा परिवर्तन गर्न सक्ने हो भनेपछि वीर बलभद्र कुँवर, भीमसेन थापाको दर्जमा उनी इतिहासमा एउटा ठुलो हिस्सेदारीको रूपमा रहनेछन्। यदि होइन भने भन्ने कुरा पनि छ। यदि सके भनेपछि इतिहासको सबैभन्दा ठुलो सफल प्रधानमन्त्री हुनेछन्, होइन भने भन्ने कुरा तपाईँहरूको आफ्नै विश्लेषण छँदैछ।
सोचाइलाई सबैले समर्थन गरेर हामीले यो कार्यक्रमसम्म आइपुगेका छौँ। त्यसले गर्दाखेरि ती साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त चाहन्छु, किनकि राष्ट्रियताको पक्षमा उहाँहरूले आवाज उठाउनको लागि एउटा वातावरण बनाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त चाहन्छु। हामीले इतिहास हेर्दाखेरि पढ्दाखेरि जुन भारतीय विस्तारवादले विभिन्न समयमा विभिन्न नाउँमा नेपालीहरूलाई ठगिराखेको अवस्था हामी देखिराखेका छौँ र जतिखेर राष्ट्रियताका कुराहरू गर्नुपर्दा हामी कहिले पनि एक्लै गर्न सक्दैनौँ। त्यसैले यहाँका विद्यार्थीहरूको आवश्यकता छ, यहाँका युवाहरूको आवश्यकता छ, यहाँका बुद्धिजीवीहरूको आवश्यकता छ, यहाँका राजनीतिक दलहरूको आवश्यकता छ र सरकारी निकायहरूको पनि त्यत्तिकै आवश्यकता छ। हामी फुटेर होइन, जुटेर साँच्चै राष्ट्रियतालाई बचाउन सक्छौँ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूमा हामी जहिले पनि एकताबद्ध भएर हामी लाग्नुपर्छ। यहाँका किसानहरू, मजदुरहरूदेखि लिएर सबै व्यक्तिहरूको सहयोगबाट मात्रै सम्भव हुन सक्छ। मैले विगतको दिनहरूमा केही कोट्याउन चाहन्छु, जुन जनआन्दोलन भाग 2 सफल हुनुमा यहाँका सबै नेपालीहरूको सहयोगबाट मात्रै सम्भव भएको थियो। यहाँ कुनै एउटा राजनीतिक दलले मात्रै गरेको भए त्यो सम्भव हुने थिएन। हो, अहिले पनि हामी सरकारमा भएका व्यक्तिहरू र विपक्षमा भएका राजनीतिक दलहरू र सबै हामी नागरिकहरू जबसम्म एकरूप भएर हामी अगाडि बढ्न सक्दैनौँ तबसम्म भारतीय लगायत अन्य राष्ट्रहितका कुराहरूमा हामी आवाज उठाउन सक्दैनौँ र हामीले बोलेका कुराहरू बोल्नुमा मात्रै हुन्छ, विरोधका लागि विरोध मात्रै हुन सक्छ। त्यसले गर्दाखेरि हामी सबै एकजुट भएर हामी लागौँ। रोल्पालीहरूको छुट्टै इतिहास छ। रोल्पालीहरू जहिले पनि इमान्दार र भएको कारणले गर्दाखेरि विभिन्न नेतृत्वको जुन विभिन्न आन्दोलनहरूमा पनि रोल्पाको त्यही अनुसारको छवि बसेको छ र त्यसलाई बचाएर राखौँ र तपाईँ हामी आवश्यकता परे जुनसुकै अवस्थामा पनि राष्ट्रियताको पक्षमा वकालत गर्न तत्पर हौँ।